साथीहरू नमस्ते, म आज तपाईहरुलाई यो सानो देश कतार सानो देश कतारको एकदम भव्य व्यवस्थित ठुलो शानदार विमानस्थल हमाद इन्टरनेसनल विमानस्थललाई चाहिँ तपाईहरुको माझमा देखाउन गइरहेको छु है त। हेरौँ कस्तो रहेछ हमाद इन्टरनेसनल एयरपोर्ट। यो चाहिँ यसरी राखिएको छ। यो चाहिँ बच्चाहरूलाई खेलाउनका लागि, इन्टरटेनमेन्टको लागि चाहिँ एउटा सानो स्ट्रक्चर बनाइएको रहेछ। यस्तो छ। यो एयरपोर्टमा चाहिँ मोबाइल चार्ज गर्नका लागि यसरी चार्जिङ पोर्ट राखिएको छ। चार्जिङ पोर्टबाट चाहिँ यसरी यहाँ विमानस्थलमा आउनुभएका यात्रु महानुभावहरूले चाहिँ आफ्नो मोबाइल चार्ज गर्दै हुनुहुन्छ। ट्याब्लेट, मोबाइल जस्ता इलेक्ट्रोनिक डिभाइसहरू चाहिँ यहाँ चार्ज गर्ने ठाउँ छ। त्यो विमानस्थल चाहिँ एकदम बिजी रहेछ। बेलुका लगभग 12-1 बजे इभन मिड नाइटमा पनि एकैचोटि 9-10वटा फ्लाइट साइमल्टेनियसली हुँदो रहेछ। यति सानो देशले चाहिँ यो कतार एयरवेजले यो एयरक्राफ्टमा चाहिँ यति छोटो समयमा छलाङ मारेको देख्दाखेरि चाहिँ अत्यन्त म चाहिँ प्रभावित भएँ। तपाईँहरूलाई कस्तो लाग्यो कतार एयरवेजको इतिहास, जुन हाम्रो नेपालभन्दा पनि धेरै समय पछाडि अर्थात् धेरै कान्छो हो यो कतारले एयरलाइन्समा विकासको लागि हात हालेको, तैपनि आज धेरै माथि पुगिसकेको छ। विकासको क्षेत्रमा तीव्र छलाङ मारिसकेको छ। यस्तो छ है त। तपाईँलाई देखाउँदैछु यो चाहिँ दुबईको यतापट्टिको एयरपोर्टभित्र रहेको सपिङ मल हो। यो सपिङ मल पनि एकदम ठुलो व्यापक छ, व्यवस्थित छ, धेरै कुराहरू पाइन्छ यहाँ। इभन गोल्डहरूदेखि लिएर मोबाइलको कभरहरू, स्न्याक, फास्ट फुडका आइटमहरू पनि विभिन्न भेराइटिजहरूको पाइन्छ। धेरैवटा अप्सनहरू छन् यहाँ। यहाँ चाहिँ मर्सिडिज ब्रान्डको यो कारलाई सो अफ गर्न राखिएको रहेछ। यस्तो छ है साथीहरू, यो ब्रान्डको यहाँ चाहिँ सो अफ अर्थात् एड भइरहेको छ। यसरी गोल्ड मार्केट पनि छ। यो गोल्ड यहाँ चाहिँ लगभग 1 तोला सुनको चाहिँ अहिले नेपालको करेन्सीमा कन्भर्ट गरेर हेर्ने हो भने 2,46,000 जति पर्न आउने रहेछ, जुन नेपालमा पाउने भन्दा पनि यहाँ सुन चाहिँ धेरै नै महँगो लाग्यो मलाई चाहिँ। यस्तो छ, यहाँ गोल्डको आइटमहरू पनि छ। इभन त्यो चाहिँ 22 क्यारेट सुन, 22 क्यारेट सुनको 2,46,000 भनेपछि धेरै नै महँगो हो। कतारमा सुन धेरै नै महँगो रहेछ। साथीहरू, यो चाहिँ कतारको चाहिँ यहाँ एप्पलका प्रडक्टहरू जस्तै ट्याब्लेट, आइफोन, आइप्याडहरू राखिएको रहेछ। मैले हेरेको थिएँ यहाँ चाहिँ एप्पल 17 प्रो म्याक्स 256 जिबीको चाहिँ 1399 पर्ने रहेछ। यहाँ कि युएसएमा त्यही सेम फोनको प्राइस चाहिँ 1199 छ। अमेरिकामा भन्दा कतारमा चाहिँ $200 बढी पर्ने रहेछ आइफोन 17 प्रो म्याक्स। साथीहरू, यो चाहिँ लुई भिटनको चाहिँ एकदम ब्रान्डेड ब्रान्डेड आइटम्सहरू पाउने ठाउँ हो। हाम्रो देशको भूतपूर्व भनौँ अब परराष्ट्र मन्त्री आर्जु देउवाको ह्यान्डब्याग पनि यही ब्रान्डको महँगो थियो अरे भन्ने समाचारमा आइरहेको थियो। त्यही लुई भिटनको ब्रान्डको सोरुम रहेछ यता। साथीहरू, यदि तपाईँहरू कुनै पनि एयरपोर्टमा हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ यो टर्मिनल गेटहरू कुन टाइममा चाहिँ फ्लाइट हुन्छ भन्ने विषयमा चाहिँ कन्फ्युज हुन्छ भने प्रत्येक एयरपोर्टहरूमा चाहिँ यसरी यो निलो तपाईँले देखिरहनु भएको छ, यो डिजिटल डिस्प्ले राखिएको हुन्छ। यो डिजिटल डिस्प्लेमा चाहिँ तपाईँलाई आफ्नो फ्लाइट नम्बर थाहा छ भने यहाँ फ्लाइट छुट्ने टाइम अनि त्यसपछि कुन गेटको, कुन टर्मिनलको कुन गेटबाट फ्लाइट हुँदैछ अर्थात् डिलेटहरू भयो भने कति डिले हुन्छ भनेर अपडेटहरू राखिएको हुन्छ। यहाँ आएर तपाईँले यसरी थप जानकारीहरू पाउन सक्नुहुनेछ। कतार एयरलाइन्सको हेल्प डेस्क हो। यो हेल्प डेस्कमा चाहिँ स्टाफहरू हुनुहुन्छ। तपाईँहरूले यहाँबाट फर्दर केही क्वेसन इन्क्वायरी छ भने राख्न सक्नुहुनेछ। र यदि तपाईँलाई गुगल सर्च गरेर इन्फर्मेसनहरू खोज्न गाह्रो हुन्छ भने उहाँहरू चाहिँ तपाईँहरूको सेवामा चाहिँ 24 घन्टा यहाँ बसिरहनु भएको छ, 24 घन्टा एभाइलेबल हुन्छ। यो विमानस्थल पनि सायद देशकै सायद दुईवटा छ भन्ने सुनेको छु। फिफा वर्ल्ड कपको लागि चाहिँ दुईटै एयरपोर्ट सञ्चालनमा गरिएको थियो र अहिले चाहिँ विशेष गरी यही हमाद इन्टरनेसनल एयरपोर्ट सञ्चालनमा छ। यो एयरपोर्ट एकदमै बिजी छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ जताततै मानिसहरूको भिडभाड छ। इभन मिड नाइटमा पनि विदिन एउटै टाइममा, जस्तै तपाईँको 1:40मा मैले त्यहाँ डिजिटल बोर्डमा हेरेको थिएँ। डिजिटल बोर्डमा चाहिँ एकैचोटि साइमल्टेनियसली तपाईँको 15-20वटा फ्लाइटहरू चाहिँ एउटै टाइममा रहेछ मिड नाइटमा पनि। भनेपछि यो एकदम व्यस्त विमानस्थल हो। यति नै देखाएँ। सर हेरौँ है त यहाँको डेकोरेसन कस्तो रहेछ। ग्राउन्डमा घुमाउँछु। यो एक स्टेप माथि गएर चाहिँ तपाईँहरूलाई राम्रो भ्यू देखाउने प्रयास गरिरहेको छु। यो मेरो प्रयास कस्तो हुन्छ हेरौँ है त। विशेष गरी यो ठाउँ चाहिँ यो विभिन्न टर्मिनलहरूको हब हो। यो चाहिँ सेन्ट्रल भागमा छ। यहाँबाट डिफ्रेन्ट टर्मिनलहरूमा चाहिँ तपाईँहरू छुट्न सक्नुहुनेछ। विशेष गरी सबै ठाउँमा चाहिँ यसरी लेबलिङ गरिएको छ, टर्मिनल कुन कता छ भनेर चाहिँ यहाँ चाहिँ सजिलैले पत्ता लगाउन सकिन्छ। इभन डिस्प्ले इन्फर्मेसन बोर्डहरू पनि दुईदेखि 3 मिनटको ग्यापिङमा चाहिँ सबै कुरा डिस्प्ले हुने गरी राखिदिएको छ है। यात्रुहरूलाई चाहिँ एकदम सहज छ यो विमानस्थल। फुल भ्यूमा खिच्ने प्रयास गरेको छु यो माथिबाट एलिभेटरको साइडबाट। हेरौँ कस्तो आउँछ। राम्रै क्याप्चर गर्छ कि जस्तो लागिरहेछ। यस्तो छ हमाद इन्टरनेसनल एयरपोर्ट। भिडभाड छ, एकदम भिडभाड छ। यो त एउटा कुनै एउटा सीमित ठाउँ मात्रै हो। यस्तो खालको सानो सानो टर्मिनलहरू यहाँ 10-12वटा भन्दा पनि अझ बढी नै होला। यसरी चाहिँ व्यवस्थित बनाएको छ एकदम यो तातो ठाउँमा। अहिले म यो विमानस्थलभित्र छु। मलाई यो जाडो गर्मी कुन सिजन बाहिर भइरहेछ, चिसो तातो कस्तो छ केही पनि अनुभव भइरहेको छैन। जस्ट सदाबहार लगभग एउटै नै टेम्परेचरको महसुस भइरहेछ। यो चाहिँ हेर्नुहोस् है, यो त्यो माथितिर चाहिँ यसरी भेन्ट राखिएको छ। त्यो भेन्टबाट चाहिँ जुन सर्कुलेट भएको हावाहरू चाहिँ फिल्टर हुने काम हुन्छ र चिसो हावा र तातो हावालाई चाहिँ ब्यालेन्स गरिन्छ। अनि यो नेचुरल लाइट पास गर्न चाहिँ त्यो माथि हेर्नुहोस् त, माथि यसरी ग्यापिङ गरिएको छ। त्यो ग्यापिङबाट चाहिँ यहाँ चाहिँ नेचुरल लाइट पास गराएर चाहिँ इनर्जी कन्जम्सनलाई चाहिँ मिनिमाइज गर्न खोजेको देखिन्छ। हेलो, अब म लिफ्टबाट डाउन स्टेयरमा जाँदैछु। र डाउन स्टेयरबाट नि विशेष गरी यो हमाद इन्टरनेसनलको अरू एयरपोर्टभन्दा फरक कुरा के रहेछ भनेर चाहिँ तपाईँहरूलाई मैले देखाउन खोज्दैछु है त। हेरौँ मेरो प्रयास कस्तो हुन्छ। उ त्यो जुन ठुलो क्यापिटल लेटर एमा लेखिएको छ यसले चाहिँ टर्मिनललाई इन्डिकेट गर्न खोजेको हो। यदि तपाईँहरूको फ्लाइट चाहिँ टर्मिनल ए को अन्य गेटहरूबाट हुँदैछ भने तपाईँहरू यो ए भनेर लेखेको भन्दा मुनि जुन प्यासेज छ त्यो प्यासेजबाट पास हुनु पर्यो। यसरी चाहिँ सहज बनाइएको छ यात्रुहरूलाई। र यहाँभित्र एकदम ठुलो मल छ, यहाँ बिजनेस कम्प्लेक्स जस्तै छ, लगभग नेपालको चाहिँ न्यु रोड जस्तै जस्तै नै छ। धेरैवटा आइटमहरू यहाँ पाइन्छ। यहाँ लगभग धेरैजनालाई चाहिँ रोजगार दिएको रहेछ कतार एयरवेजले। म सबै त भ्याउँदिनँ होला, तर पनि तपाईँहरूलाई म जुन जुन ठाउँमा जान्छु त्यो ठाउँको चाहिँ मैले क्याप्चर गरेर देखाउने प्रयास गर्छु है त। यो हमाद इन्टरनेसनल एयरपोर्टमा चाहिँ तपाईँको लगभग खाने आइटमहरू, फुड आइटम्सहरू चाहिँ सस्तो सस्तो नै पर्दो रहेछ। टेन्टेटिभ युएसएको भन्दा चाहिँ पिज्जाहरू यिनीहरू चाहिँ सस्तो नै रहेछ। चिकनको आइटमहरू सस्तै रहेछ। तर जब पानी चाहिँ यो ठाउँमा असाध्यै महँगो रहेछ। जस्तै एक बोतल पानीको चाहिँ मैले USD United State dollar $5 तिरेको थिएँ। त्यो चाहिँ मलाई चाहिँ धेरै नै महँगो लाग्यो। इभन युएसएमा पनि $3 चाहिँ 40वटा जुन प्याक भएको चाहिँ पानी आउँछ। यहाँ एकदम सिङ्गल बोतलको $5। यहाँ यो ट्रस नै ट्रस राखेर स्टिल फ्रेमबाट ट्रस स्ट्रक्चरको चाहिँ बिल्डिङ बनाएको छ, तपाईँहरू देख्न सक्नुहुनेछ यो रुफको। साथीहरू, अहिले चाहिँ म लुई भिटन ब्रान्डको यो सोरुमभन्दा जस्ट पछाडि छु। यही नै हो लुई भिटन ब्रान्डको एडको लागि बनाइएको सोरुम यस्तो छ। यो व्हाइट कलरको लगभग लगभग यो लोटसको डिजाइन जस्तै नै देखिन्छ। जस कतारमा नि आइफोनको क्रेज चाहिँ धेरै नै रहेछ गाइजहरू, होइन? भिडभाड जताततै यो सोपिसहरू राखिएको छ हेर्नु, लगभग त्यो सोपिसहरू पनि लगभग महँगो भए तापनि उतिखेरै बुकिङ भएर चाहिँ सकिने रहेछ। अहिले सबै ब्रान्डहरू लगभग लगभग सकिएको अवस्था रहेछ सोपिस पनि। यस्तो छ है यहाँको मार्केट सोरुमहरू, हेर्दै जानु होला। मैले भ्याएसम्म चाहिँ तपाईँहरूलाई देखाउँदै जान्छु, तर यस्तो चाहिँ यो एकदम ठुलो छ, यो एयरपोर्टै एकदम विस्तृत छ, धेरै ठुलो छ। सपिङ मलहरू पनि एकदम धेरै छन्। यहाँ नपाइने आइटमहरू मलाई लाग्छ सायद केही पनि छैन होला। र यदि तपाईँहरू चाहिँ अरू कुनै देशबाट चाहिँ यो एयरपोर्ट आउँदै हुनुहुन्छ भने यहाँ डलर चाहिँ एक्सचेन्ज गरिदिने रहेछ, अनि डलरमा पे गर्नु मिल्ने रहेछ, एउटा डलरमा अर्को चाहिँ कतारी रियालमा। त्यसको लागि तपाईँसँग बोर्डिङ हुनुपऱ्यो, त्यो बोर्डिङ स्क्यान गरेर डलरलाई चाहिँ चेन्ज गरिदिने रहेछ भनौँ, वा डलरसँग चाहिँ तपाईँले यहाँको कुनै पनि सामान वस्तु सेवाहरू चाहिँ खरिद गर्न सक्नुहुन्छ। तर अर्को कुरा यहाँ चाहिँ फेरि यदि तपाईँहरू युएसए, अस्ट्रेलिया वा जुनसुकै देशमा हुनुहुन्छ भने क्रेडिट कार्ड चाहिँ यहाँ लाग्दो रहेन रहेछ है। कि त इन्टरनेसनल पेमेन्ट भएको क्रेडिट कार्ड चाहियो, न त नर्मल क्रेडिट कार्डको पेमेन्ट चाहिँ यहाँ गर्न नमिल्ने रहेछ। यति नै जानकारी दिन चाहेँ।